सुरु गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ। बाँकी क्लासलाई आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। ओके, सो हामी हेर्दैछौँ भविष्यवाणी, पुरा भएको भविष्यवाणीहरूलाई हेऱ्यौँ हामीले। वाह, होइन कि भविष्यवाणीहरू येशू ख्रीष्टको जीवनमा पुरा हुनु त अद्भुत छ होइन र? कसैले पनि गर्न सक्दैन होइन। मेरो जीवनमा एउटै भविष्यवाणी पुरा भएको छैन, विचार गर्नुहोस् होइन, अरू कसैको पनि भएको छैन, तर येशू ख्रीष्टको जीवनमा वाह, कहाँ जन्मिनुहुन्थ्यो, कसरी मर्नुहुन्छ, बौरेर उठ्ने कुरा, स्वर्ग जाने कुरा होइन, त्यसपछि अद्भुत भविष्यवाणीहरू अद्भुत तरिकाले पुरा भएका छन्। मतलब के हो? परमेश्वर, परमेश्वरको पुत्र योजना अनुसार नै, ठहराइएको योजना अनुसार नै उहाँ आउनुभएको थियो भन्ने कुरा हामीले हेरिसक्यौँ। त्यसपछि येशूको पापरहित जीवन, यो चाहिँ प्रमाणहरू हुन्। यसले देखाउँदछ कि उहाँ मसीह हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। मसीहले पाप गर्नुहुन्न, परमेश्वरले पाप गर्नुहुन्न, उहाँले देखाउँदै हुनुहुन्छ कि उहाँ पापरहित हुनुहुन्छ भन्ने कुरा। अब यो यसको विषयमा हामीले हेऱ्यौँ, के के गवाईलाई हेऱ्यौँ। के उहाँ यस आफैको गवाईलाई हामीले हेऱ्यौँ, उहाँले चुनौती च्यालेन्ज दिनुभयो होइन। त्यसपछि होइन उहाँलाई परीक्षालाई हामीले हेऱ्यौँ, उहाँले पाप गर्नु भएन। अर्को के हेर्यौँ विकासले भने, परमेश्वरको इच्छाभन्दा बाहिर एक सेकेन्ड पनि जानु भएन, उहाँले पाप गर्नु भएन। त्यसपछि उहाँका साथीहरूले गवाई दिए कि उहाँमा पापै छैन। त्यसपछि अहिले हामी हेर्दैछौँ कि उहाँका शत्रुहरूले पनि गवाई दिन्छ उहाँमा पाप छैन भनेर। हेर्नुहोस् त, मित्रहरूले गवाई दिनु त राम्रै कुरा होला होइन, जहिले राम्रो कुरा भन्छ नि होइन साथीहरूले, मलाई प्रेम गर्छन् भने होइन, मेरो विषयमा नराम्रो छ भने पनि के भन्छन् उनीहरूले, वा कस्तो राम्रो गरेको भनेर भनिदिन्छन् होइन। तर शत्रुहरूले भन्छन् त्यस्तो, राम्रो गरेको छ भने पनि के भन्छन्, नराम्रो गरेको छ भनेर। अब येशू ख्रीष्टको शत्रुहरूले के भन्छन्, येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको चोरहरूमध्ये एउटाले भन्दछ अर्को चोरलाई होइन, एउटा चोरले अर्को चोरलाई के भन्छ भन्दाखेरि लुका 23:41 तर यी मानिस त कुनै अनुचित काम गरेका छैनन्। होइन, येशू ख्रीष्टले होइन, हामीले त आफ्नै गरेका गल्तीहरूको कारण क्रुसमा टाँगिएका छौँ, यी मानिसले कुनै अनुचित काम गरेका छैनन्। अब पिलातस स्वयंले पनि येशूको पापरहितपनाको विषयमा साक्ष्य दिन्छ। हेर्नुहोस् है त, लुका 23:22 हेर्न सक्छ होइन, सोध्छन् पिलातसले मानिसहरूलाई, लुका 23 कहाँ छ त 22 पद होइन, उनीहरूले भन्छन् त्यसलाई क्रुसमा टाँगिदिनुहोस्, क्रुसमा टाँगिदिनुहोस्। अनि तिनले तेस्रो पटक तिनीहरूलाई भने, तिनचोटि होइन त भइसक्यो, तेस्रो पटक किन उसले के कुकर्म गरेको छ र? मैले उसमा मृत्युदण्डको कुनै कारण नै पाइनँ, यसकारण उसलाई सजाय दिएर म छोडिदिएँ। जब कि येशू ख्रीष्टलाई त्यो सजाय पाउनको योग्य पनि उहाँ हुनुहुन्थेन, तर पनि उहाँमा कुनै होइन कुनै अधर्म मैले पाइनँ, होइन कुनै अपराध मैले पाइनँ भनेर पिलातसले साक्षी दिन्छ। त्यसपछि पिलातसकी पत्नीले पनि भन्छन्, 24 पदलाई हेर्नुहोस् त, सरी मत्ती 27:19 हामी हेर्न सक्छौँ कि मत्ती 27:19 पदमा, अनि तिनी न्यायासनमा बसिरहेका बेलामा तिनकी पत्नीले तिनी कहाँ यसो भनेर पठाइन्, त्यस धर्मी मानिससँग केही सरोकार नराख्नुहोस्, किनकि आज मैले सपनामा तिनको कारणले धेरै दुःख भएको छु। भनेपछि येशू ख्रीष्टको विषयमा उनले पनि गवाही दिँदैछन् कि यो चाहिँ धर्मी मानिस, येशू ख्रीष्ट धर्मी मानिस हुनुहुन्थ्यो भनेर होइन। अब उनले के सपना देखिन् हामीलाई थाहा छैन, तर उनले गवाही दिन्छन् कि ख्रीष्ट धर्मी मानिस हुनुहुन्छ। त्यसपछि अझ 24 पदमा पनि गएर हामी हेर्छौँ भने यसकै 24 पदमा हेर्नुहोस् त, उनले भन्छन्, म चाहिँ यस धर्मी मानिसको रगतदेखि निर्दोष छु, तिमीहरू आफै जान। के पिलातसले फेरि भन्छन्, म चाहिँ यस धर्मी मानिसको, कसको रगतदेखि भन्छ, यस धर्मी मानिसको। धर्मी मानिसलाई कसले मार्छ होइन नि, तर यस धर्मी मानिसको रगतदेखि म निर्दोष छु, तिमीहरू आफै जान। पिलातस त्यो व्यक्ति थिए जसले सबै अपराधहरूको केरकार गरे अनि उनले गहिरो छानबिन गर्नु परेको थियो भन्ने कुरा हामी देख्छौँ। हेरोद कहाँ पठाउँछन्, त्यसपछि हेरोदले उनलाई फेरि त्यहीँ पठाउँछन्, पिलातसले फेरि छानबिन गर्छन् होइन। त्यसपछि यूहन्नाको पुस्तकमा हामी देख्छौँ सत्य होइन, येशू ख्रीष्टसँग बातचित होइन, त्यसपछि तिमीलाई होइन मृत्युदण्ड दिने अधिकार मसँग छ भनेर भन्छन्। उनले सोध्छन्, तर भन्नु मतलब अवश्य पनि पिलातसले सही गरे होइन भन्ने कुरा हामी देख्दैनौँ कहीँ पनि। पिलातसले, पिलातसको विषयमा याद छ, पिलातस चाहिँ अत्यन्तै क्रूर अनि त्यसपछि अत्यन्तै दुष्ट किसिमको शासक थिए। उनले हजारौँ मानिसहरूको मृत्युदण्डको निम्ति उनी जिम्मेवारी थिए। हामी यसो हेर्दाखेरि त ओहो निर्दोष जस्तो देख्छ, पिलातस निर्दोष छैन, पिलातस निर्दोष छैन, पिलातसले क्रुसमा टाँगेको, पोन्टियस पाइलट भनिन्छ होइन। पिलातसको मातहतमा रहेर येशू ख्रीष्टलाई रोमी सैनिकहरूले के गरे, क्रुसमा टाँगेर मारे। अनि त्यसपछि त्यसको रगत चाहिँ यहुदीहरूमा पऱ्यो होइन।
हामीमाथि होइन, हाम्रो सन्तानहरूमाथि परोस् भन्छ, त्यसपछि 70 एडीमा होइन उनीहरूको सन्तानमाथि पर्छ त्यो कुरो, किनकि उनीहरूले धर्मी रगत बगायो कि। त्यो क्रुसमा टाङ्न ओभरसियर्स गर्ने सुबेदारले पनि उनले के भन्छन्, सुबेदारले येशू ख्रीष्टको क्रुसमा टाँगेको उहाँको मृत्युलाई देखेपछि उनले भन्छन् निश्चय यिनी धर्मी मानिस थिए, वाह यी साँच्चै परमेश्वरका पुत्र रहेछन् भनेर भनेको छ होइन अर्को ठाउँमा। लुका 23:47 हामी हेर्न सक्छौँ। अनि यो पनि टिपोट गर्न आवश्यक छ कि उहाँका शत्रुहरू उहाँ गलत हुनुहुन्छ भनेर दोषी ठहराउनका निम्ति केही आरोपहरू ल्याएको हामी देख्दछौँ। जस्तो दोषी ठहराउनलाई उहाँलाई आरोपहरू चाहिँ लगाए शत्रुहरूले होइन। दोषी ठहरिनु र दोष लगाउनुमा फरक छ होइन, अघि भने जस्तै। अनि यद्यपि उहाँको विरोधमा उनीहरूले साक्षी खोजे तर एउटै पनि पाएनन् होइन। मर्कुस 14:55 हेर्छौँ भने एउटै साक्षी उनीहरूले पाएनन्। तर मर्कुसले चारवटा आलोचनालाई प्रस्तुत गर्दछन् जुन उहाँका शत्रुहरूले अगाडि ल्याएका थिए। पहिलो कुरा, सबभन्दा पहिला उनीहरूले येशूलाई ईश्वर निन्दाको दोष लगाउँछन् होइन, किनकि उहाँ एउटा मानिसको पाप क्षमा गर्नुभएको थियो उहाँ होइन। अनि अब यो ईश्वर निन्दाको दोष किन उहाँमा लागेन भन्दाखेरि किनकि उहाँ परमेश्वर हुनुभएकोले पाप क्षमा गर्ने अधिकार छ। जस्तो मर्कुस 2 अध्यायमा हामी हेर्छौँ होइन, उहाँले पक्षघातीको पापलाई क्षमा गर्नु अनि उहाँले निको पनि पार्नुभयो। त्यसकारण पनि उहाँमा यो दोष लागेन किनकि उहाँ परमेश्वर हुनुहुन्छ होइन र। होइन, परमेश्वरले परमेश्वरले गर्ने काम गर्दाखेरि के उहाँलाई दोष लाग्छ भन्नुहोस् त होइन? मैले हुन त मानिसले गर्ने कामहरू मानिसले गर्यो भने दोष लाग्छ होइन, निश्चित ठाउँमा निश्चित तरिकाले होइन, एउटा बाउन्ड्रिजमा हामी हुन्छौँ होइन र। अब मानिसले गर्ने काम भनेर होइन जे पाए त्यही गर्न थाल्यो भने मानिसले जे पनि गर्छ नि होइन, त्यो गर्नु भएन। तर परमेश्वर चाहिँ पवित्र हुन्छ, उहाँले जे पनि गर्नुहुन्छ पवित्र काम गर्नुहुन्छ, सिद्ध काम गर्नुहुन्छ, धर्मी काम गर्नुहुन्छ, पूर्ण रूपले प्रेमद्वारा उत्प्रेरित भएको कार्य गर्नुहुन्छ। अनि उहाँमा यो दोष लागेन। त्यसपछि दोस्रो दोष उनीहरूले के लगायो भन्दाखेरि येशू चाहिँ पापीहरूसँग नजिक हुनुहुन्छ भनेर होइन, उहाँ पापीहरू, कर उठाउने, बेस्या, बेविचारीहरू होइन, उनीहरूको नजिक हुनुहुन्छ भनेर उनीहरूले उहाँलाई दोष लगाए होइन। कति ठाउँमा उहाँलाई घिचुवा पनि भनेका छन्, पियक्कड पनि भनेका छन्। अनि त्यस समयका धार्मिक अगुवाहरूले आफू धर्मी देखिन यस्ता व्यक्तिहरूको सम्पर्कदेखि टाढा रहन चाहन्थे। अनि यस आरोपको विषयमा येशू आफैले आफूलाई के गर्नुहुन्छ भन्दाखेरि उहाँले आफूलाई डाक्टरको रूपमा प्रस्तुत गर्नुहुन्छ हजुर। किन भन्दाखेरि म पापीहरूको निम्ति आएँ, धर्मीहरूको निम्ति होइन। म पापीहरूलाई बचाउन आएँ, रोगीहरूलाई, निरोगीहरूलाई होइन। रोगीहरूलाई डक्टरको वैद्यको आवश्यकता पर्दछ। अनि म उनीहरूको बिचमा एउटा डक्टर जस्तै छु जसले रोगीहरूको उपचार गर्दैछु। वाह, इमेजिन गर्नुहोस् त होइन, उहाँ चाहिँ किन पापीहरूको सङ्गतमा हुनुहुन्थ्यो, किन पापीहरूसँग बस्नुहुन्थ्यो अनि उहाँ पापीहरूलाई प्रेम गर्नुहुन्थ्यो, उनीहरूलाई डक्टरले जस्तै निको पार्दै हुनुहुन्थ्यो, उहाँलाई प्रेम गर्नुहुन्थ्यो। यो दोष पनि उहाँमा लागेन। तेस्रो चाहिँ उनीहरूले येशूलाई धार्मिक नीति नियम पालन नगरेको बताए, जस्तो फरिसीहरूले चाहिँ उपवास नबस्नु होइन। अनि यद्यपि येशूले चाहिँ व्यवस्था पुरा गर्नुभयो, त्यसमा उहाँ गम्भीर हुनुहुन्छ। जस्तो अब उहाँले व्यवस्था पालन गर्नु भएन होइन, उहाँले विश्राम दिन भङ्ग गर्नुभयो यस्ता होइन, त्यसपछि उपवास बस्नु न उहाँ भनेर उहाँलाई दोष लगाउँथे। र येशू ख्रीष्टको विषयमा के उहाँ व्यवस्था पुरा गर्न आउनुभयो होइन र? ती फरिसीहरू जो कट्टरपन्थी थिए एउटा व्यवस्था पनि उनीहरूले पालन गरेन। जसले 10 मध्ये एउटा आज्ञालाई उल्लङ्घन गर्छ त्यसले के गर्छ भन्नुहोस् न? बाइबल पढ्नु भएको छैन? सम्पूर्ण आज्ञाहरूलाई के गर्छ? भङ्ग गर्छ होइन, याकूबको पुस्तकमा। तर येशू ख्रीष्टले त व्यवस्था पुरा गर्नुभयो। फरिसीहरूले सबै व्यवस्था भङ्ग गरे होइन, तर येशू ख्रीष्टले के गर्नुभयो? व्यवस्थालाई पुरा गर्नुभयो। त्यसपछि यो दोष पनि उहाँमा लागेन। त्यसपछि चौथोमा हामी हेर्छौँ भने येशूले विश्राम दिनमा अथवा सबाथमा निको पारेर गहुँ टिपेर सबाथ भङ्ग गर्नुभयो भनेर दोष लगाए। चाहिँ अब को विषयमा के हामी देख्छौँ? व्यवस्था दिने उहाँ उहीँ हुनुहुन्छ, परमेश्वर नै पृथ्वीमा हुनुहुन्छ होइन। त्यसपछि प्रभु येशू ख्रीष्ट विश्राम दिनका पनि प्रभु हुनुहुन्छ। भनेपछि उहाँले झुटा परम्परा नीति नियमहरूलाई नष्ट गर्न परमेश्वरको व्यवस्थाको साँचो अर्थ खोलाइलाई व्याख्या गर्ने छनौट गर्नु होइन। तिमीहरूले सुनेका छौ, म तिमीहरूलाई भन्छु होइन। अनि त्यसपछि हामी देख्न सक्छौँ कि उनीहरूले विश्राम दिनलाई नीति नियमले भरिदिएका थिए, तर उहाँले विश्राम दिनको सही अर्थलाई देखाउँदै हुनुहुन्थ्यो। विश्राम दिनमा म मानिसहरूलाई निको पार्छु, विश्राम दिनमा मानिसहरू भोकाएका छन् भने उनीहरूले खान सक्छन् र विश्राम दिन चाहिँ मानिसको निम्ति हो, मानिस चाहिँ विश्राम दिनको निम्ति होइन। अनि परमेश्वरले मानिसको निम्ति विश्राम दिन दिनुभएको हो। त्यसो विश्राम दिनमा हामी खुसी हुन सक्छौँ, आनन्दित हुन, हामी चङ्गाइ हुन सक्छौँ विश्राम दिनमा होइन। यो कुराहरू चाहिँ येशू ख्रीष्टले प्रस्तुत गर्नुभयो। अनि अब त्यस्तो हो भने कहाँ छेउ चाहिँ तिमीले येशू ख्रीष्टलाई दोष लगाउँछौ त होइन? कहाँ चाहिँ येशू ख्रीष्टमा खोट पाउँछौ तिमीले?
तिमीले जाँचेर हेर, जाँच पडताल गर। अनि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पाप उठाइ लैजाने सिद्ध परमेश्वरको थुमा हुनुहुन्छ, अनि उहाँमा कुनै दोष छैन। अनि जाँचेर हेर, तिमी के गर, लेन्स ल्याऊ एउटा ठुलो, त्यसो छानबिन गर तिमीले, होइन? त्यसको मतलब के हो भन्नु मतलब तिमीले छानबिन गर, त्यसलाई अवलोकन गर, हेर येशू ख्रीष्टको जीवनलाई। अनि आज हामी भन्छौँ मानिसहरूले येशू ख्रीष्टको जीवनलाई हेर्नुहोस् तपाईँ, होइन? उहाँमा पाप पाउनुहुन्छ भने विश्वास नगर्नुहोस्, तर यदि उहाँमा कुनै पाप छैन भने तपाईँले उहाँलाई विश्वास गर्नुपर्छ, तपाईँ मुक्तिदाता हुनुहुन्छ, होइन? अनि उहाँका शत्रुहरूद्वारा पनि उहाँ जाँचिनु भयो, तर कुनै गल्ती उहाँमा पाइएन, अनि मात्र झुटा गवाईहरू भेला गरे, होइन? झुटा साक्षीहरू आए। त्यसपछि येशू ख्रीष्टलाई महापुजारीले सोध्छ, के तिमी परमेश्वरका पुत्र हौ, मसीह हौ? तपाईँ आफैले भन्दै हुनुहुन्छ, म मानिसको पुत्र होइन, आकाशमा बादलमा आउँदै गरेको तपाईँले देख्नु। महापुजारीले वस्त्र च्यात्छन्, होइन? ईश्वर निन्दा भनेर दोष लगाएका हुँदैछ, त्यो पनि दोष पनि के भयो त येशू ख्रीष्टमा लागेन, होइन? किनकि उहाँ त्यही नै हुनुहुन्छ, होइन र? हामीले भनेको थियौँ कि अघिल्लो कक्षामा एउटा मानिसले मानिस हुँ भन्दाखेरि के हुन्छ, होइन? त्यो ईश्वर निन्दा भन्नुभन्दा एउटा कुकुरले त आफूलाई कुकुर नै हुँ भन्छ नि, होइन? उसले मानिस हुँ भन्न थाल्यो भने चाहिँ हामी शङ्का गर्छौँ, होइन? हेर्दाखेरि त चार खुट्टै छ त, होइन? त्यसपछि भुक्छ पनि, होइन? तर उसले यसरी व्यवहार गर्न थाल्यो कि यसरी भन्न थाल्यो कि म मानिस हुँ भनेर, होइन? त्यसो भन्दा हामी शङ्का गर्छौँ, उता जा, होइन? कहाँ मानिस हुनु, होइन? उहाँ परमेश्वर हुनुहुन्छ, होइन र? परमेश्वरले परमेश्वर हुँ भन्दाखेरि ईश्वर निन्दा हुन्छ र? परमेश्वर हुनुहुन्छ। सुन्दर कुरा छ। ओके, सो येशू ख्रीष्टको पापरहित जीवनलाई हामीले हेर्यौँ। ओके, अब यसै सम्बन्धित ओके येशू ख्रीष्टका आश्चर्य कर्महरूलाई हेर्नेछौँ। येशू ख्रीष्टका आश्चर्य कर्महरू र यसले उहाँलाई प्रमाणित गर्छ कि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, मसीह हुनुहुन्छ भन्ने कुरो। ओके, बुझ्दै हुनुहुन्छ तपाईँहरू? मसँगै हुनुहुन्छ। येशू ख्रीष्टका आश्चर्य कर्महरू, येशूको पापरहित जीवन र आश्चर्य कर्महरूलाई हामी हेर्दैछौँ, जसले प्रमाणित गर्छन् कि येशू परमेश्वरको पुत्र र मसीह हुनुहुन्छ भन्ने दाबी सत्य हो। अब आश्चर्य कर्महरू अवश्य पनि यदि परमेश्वर मानिस बन्नुहुँदा उहाँले अलौकिक कार्यहरू गर्न सक्नुहुन्छ भन्ने कुरा हामी अपेक्षा गर्दछौँ। सबैभन्दा पहिला पुरानो करारले पनि स्पष्टसँग बताउँदछ, जब मसीह आउनुहुन्छ तब उहाँ अलौकिक रूपमा कन्याद्वारा जन्म हुनुहुनेछ, यशायाह 7:14। त्यसपछि उहाँले अलौकिक आश्चर्य कर्महरू गर्नुहुनेछ, यशायाह 35:5-6 पद, होइन? यो हामीले पढेका छौँ, होइन? फेरि पनि हामी पढ्न सक्छौँ। जब उहाँ आउनुहुनेछ उहाँले अन्धाहरूको आँखा खोल्नुहुनेछ, उहाँले लङ्गडोहरूलाई हिँड्ने तुल्याउनुहुनेछ, होइन? बहिराहरूको कान खोल्नुहुनेछ, होइन? लङ्गडोहरू उफ्रिनेछन्, होइन? यी कुराहरू येशू ख्रीष्टले गर्नुहुनेछ मसीहले। अनि ठिक त्यसरी नै येशूले आफ्नो सार्वजनिक सेवकाईमा हुँदाखेरि गर्नुभयो। यहाँ थाहा छ नि हामीलाई, होइन? उहाँले आश्चर्य कर्महरू गर्नुभयो र उहाँले अलौकिक आश्चर्य कर्महरू गर्नुभयो र ती आश्चर्य कर्महरूलाई प्रमाणको रूपमा प्रयोग गर्नुभयो कि उहाँ नै प्रतिज्ञा गरिएको मसीह हो। ओ कसरी तिमी देखाउँछौ र कसरी तिमी भन्न सक्छौ कि तिमी मसीह हो भनेर? मेरो कामहरूलाई हेर, मेरो कामहरूलाई हेर, मैले गरेका कामहरू, आश्चर्य कर्महरूलाई हेर। यूहन्ना 5 अध्यायमा एउटा यस्तो घटना छ, येशूले यहूदी अगुवाहरूलाई भन्नुहुन्छ, उहाँका ती आश्चर्य कर्महरू चाहिँ प्रमाण हुन्, होइन? यूहन्ना 5:36 हेरौँ। यूहन्ना 5:36। तर मसँग यूहन्नाको भन्दा ठुलो साक्षी छ, किनकि जुन कामहरू पिताले मलाई पुरा गर्नका निम्ति दिनुभएको छ ती कामहरूले नै जो म गर्दछु पिताले मलाई पठाउनु भएको हो भनी मेरो विषयमा गवाही दिन्छन्। के बुझ्दै हुनुहुन्छ नि, होइन? उहाँले भन्नुहुन्छ कि म जुन आश्चर्य कर्महरू गर्दैछु त्यसले देखाउँछ, त्यो काम मैले बोल्नु पर्दैन, ती कामहरूले नै बोल्छन् कि म चाहिँ परमेश्वर पिताबाट पठाइएको हुँ। त्यसपछि लुका 7:19-23 हामीले हेर्न सक्छौँ। यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले दुई चेलाहरूलाई येशू कहाँ पठाउँछन् अनि सोध्छन्, 7:19 पद हेर्नुहोस् त। अनि यूहन्नाले आफ्नो चेलाहरूमध्ये दुईजनालाई आफू कहाँ बोलाएर तिनीहरूलाई येशू कहाँ यसो भन्दै पठाए, आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अर्कैको बाटो हेरौँ? मतलब कि आउनेवाला भन्नु मतलब मसीह तपाईँ नै हुनुहुन्छ? यूहन्ना के भयो त्यतिखेर कन्फ्युज भयो। सुरुमा त उनले भने कि परमेश्वरको थुमा, हेर त, पाप उठाइ लैजाने परमेश्वरको थुमा, होइन, म उहाँको जुत्ताको फिता खोल्न पनि योग्यको छैन। उनले देखाउँछन् येशू ख्रीष्टलाई, मसीहलाई उनले रिप्रेजेन्ट गर्छन्। तर उनले यहाँ पछि झ्यालखानामा हुँदाखेरि उनले सोध्छन् कि आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अर्कैको बाटो हेरौँ? अनि उहाँका आएर ती मानिसहरूले भने, बप्तिस्मा दिने यूहन्नाले हामीलाई तपाईँका यसो भन्ने पठाउनु भएको छ, आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अर्काको बाटो हेरौँ? अनि त्यही बेला उहाँले धेरै तिनीहरूका रोग, महामारी, दुष्ट आत्माहरूबाट निको पार्नुभयो अनि अनेकौँ अन्धाहरूलाई उहाँले दृष्टि दिनुभयो। यसले जवाफ दिँदै तिनीहरूलाई भन्नुभयो, जाओ र जे कुराहरू तिमीहरूले देख्यौ र सुन्यौ यूहन्नालाई ती बताऊ, अर्थात् अन्धाहरूले देख्छन्, लङ्गडाहरू हिँड्दछन्, कोरीहरू शुद्ध पारिँदछन्, बहिराहरूले सुन्दछन्, मरेकाहरू बिउताइँदछन् र गरिबहरूलाई सुसमाचार सुनाइँदछन्, जसले ममा ठेस खाँदैनन् भन्ने हो। भनेपछि मसीह आउनुहुँदा के यी बाहेक अरू केही काम गर्नुहुन्छ र उहाँले? होइन, यी कामहरू जुन चिन्हहरू, यी कार्यहरू तिमीहरूले देख्दैछौ, जाऊ गएर बप्तिस्मा दिने यूहन्नालाई बताइदेऊ। अनि उनले यी कामहरूको विषयमा सुन्दछन् भने उनी ढुक्कले बस्न सक्छन् कि वाह, मसीह आउनुभएको छ, जसलाई मैले देखाएँ त्यही व्यक्ति नै मसीह हुनुहुन्छ, जसलाई मैले बप्तिस्मा दिएँ, मैले मानिसहरूलाई पनि डोराएँ उहाँ कहाँ, अनि मैले मेरो मिसन पुरा गरेँ, मैले मेरो बोलावट पुरा गरेँ। त्यसपछि उनले ठेस खाएनन् येशू ख्रीष्टमा, किनकि येशू ख्रीष्ट नै मसीह हुनुहुन्छ, किनभने उहाँले आश्चर्य कर्महरू गर्नुभएको छ। ओके, यी कामहरूले प्रमाण दिन्छ स्पष्ट रूपमा। बप्तिस्मा दिने यूहन्नालाई यो प्रमाण हो, चिन्ह हो कि जुन आश्चर्य कर्महरू त्यहाँ गर्दै हुनुहुन्छ नासरतको येशूले, त्यो चाहिँ मसीहले गर्ने आश्चर्य कर्म। उनलाई थाहा छ यशायाह 35 अध्याय। अनि बप्तिस्मा दिने यूहन्नालाई बाइबल थाहा छ, होइन, उनलाई थाहा छ र उनले थाहा पाउन सक्छन् कि त्यो चाहिँ मसीहले गर्ने कार्यहरू हो। ओके, सो चाहिँ अद्भुत छ। त्यसपछि यूहन्ना 3 अध्यायमा निकोदेमसले पनि यी कुराहरूलाई बुझेको हामी पाउन सक्दछौँ। जस्तो आउँछन् यो निकोदेमस होइन, येशू ख्रीष्ट कहाँ के भन्दै आउँछन्, के भन्दै आउँछन् हेर्नुहोस् त। अनि रब्बी तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ भने हामीलाई थाहा छ, किनकि परमेश्वर साथमा हुनु भएन भने कसैले पनि यी चिन्हहरू, चिन्हहरू भन्नु मतलब के हो? कामहरू, आश्चर्य कर्महरू जो तपाईँ गर्नुहुन्छ कसैले पनि यो गर्न सक्दैन। त्यसै उनले स्पष्टीकरण पनि दिन्छन्, तर सँगै उनले भन्छन् कि तपाईँ नै ख्रिस्ट हुनुहुन्न र, होइन, हामीलाई भन्नुहोस् होइन। एक किसिमले उनी सायद कन्फ्युज थिए कि होइन, त्यसो जान्छन् अनि सोध्छन् कि होइन, ती चिन्हहरू परमेश्वरभन्दा बाहिर रह्यो त कसैले पनि गर्न सक्छ, के तपाईँ साँच्चै नै मसीह हुनुहुन्न र, के तपाईँ नै मसीह हुनुहुन्छ? अनि त्यसपछि येशू ख्रीष्टले उनलाई नयाँ जन्मतिर डोर्याउनुहुन्छ। तिमीलाई थाहा छ त्यो कुरा होइन, आश्चर्य कर्म तिमीलाई थाहा छ, तिमीहरू चिन्हहरू देख्दछौ, तर सँगै यो पनि महत्त्वपूर्ण छ कि तिमीले मुक्ति पाउनुपर्छ, मुक्तितर्फ उहाँले डोर्याउनुहुन्छ। येशूका आश्चर्य कर्महरूले महान सामर्थ्यहरू प्रस्तुत गर्दछन्। हामी देख्छौँ प्रकृतिमाथि अधिकार हामी देख्छौँ, रोग बिमारहरूमाथि अधिकार, दुष्ट आत्माहरूमाथि अधिकार, होइन, सृष्टिमाथि अधिकार, त्यसपछि मृत्युमाथि अधिकार, होइन। सो यी कुराहरू चाहिँ उहाँको आश्चर्य कर्ममा हामी देख्दछौँ। लगभग 35वटा भन्दा बढी आश्चर्य कर्महरू येशू ख्रीष्टले गर्नुभयो भनेर हामीले सुसमाचारको पुस्तकहरूमा उल्लेख गरेको पाउँदछौँ। त्योभन्दा बढी पनि छन् होइन, किनकि अरू धेरै ठाउँमा हामी देख्दछौँ कि जस्तो अरू पनि आश्चर्य कर्म गर्नुभयो जुन लेखिएका छैनन्। जस्तो लुका 7:21 धेरै रोगीहरूलाई उहाँले निको पार्नुभयो, महामारी अनि दुष्ट आत्माहरूबाट उहाँले निको पार्नुभयो, अनेकौँ अन्धाहरूलाई दृष्टि दिनुभयो जुन चाहिँ लेखिएकै छैन, जुन चाहिँ नाम विशेष घटनालाई त्यहाँ विशिष्टकरण गरिएको छैन। जुन पनि अन्धालाई येशू ख्रीष्टले निको पार्नु, यो अन्धालाई भनेर उहाँले केही विशेष घटनाहरू छन् जस्तो यूहन्ना 9 अध्याय जस्तो, तर अरू पनि धेरै आश्चर्य कर्महरू उहाँले गर्नुभयो। मत्ती 8:16 दुष्ट आत्मा लागेका धेरैजना निको पारिए, भनेपछि जति बिरामी थिए ती सबै निको पारिए भनेको छ अर्को ठाउँमा। त्यसपछि यूहन्ना 21:25 भनेको छ येशू ख्रीष्टले गर्नुभएका अरू धेरै कुराहरू छन्। ओके, यहाँ हामीले जति लेखेका छौँ त्यो उहाँले गर्नुभयो, र सँगै नलेखिएका पनि अरू धेरै कुराहरू छन् जुन एक एक गरी लेखेका भए पुस्तकहरू के हुने थिए, संसारमा पनि अटाउने थिएनन् कि भनेपछि त्यति धेरै कार्य उहाँले गर्नुभयो। ओके, सो त्यहाँ हामी कसैलाई चाहिन्छ भने अङ्ग्रेजीमा छ जस्तो येशू ख्रीष्टले गर्नुभएका आश्चर्य कर्महरू 35वटै मसँग छैन, तर हामीले सुसमाचारमा चाहिँ 35वटै पढाएका थियौँ जस्तो लाग्छ मलाई। अनि जस्तो उहाँले फिजिकली रूपमा होइन निको पार्नुभयो कोढीहरूलाई, प्यारालाइसिस भएकाहरूलाई, होइन ज्वरोबाट थलिएकाहरूलाई, त्यसपछि हात छोटो भएकोलाई होइन, त्यसपछि अन्धाहरूलाई, बहिराहरूलाई होइन, अहिले हामी सभ्य भाषा प्रयोग गर्छौँ, दृष्टिविहीनहरूलाई, त्यसपछि कोढीहरूलाई फेरि पनि होइन, अनि अरू थुप्रै। त्यसपछि उहाँले प्राकृतिक भनौँ प्रकृतिमाथि पनि उहाँले आश्चर्य कर्म, जस्तो उहाँले पानीलाई दाखमद्यमा परिणत गर्नुभयो, त्यसपछि उहाँले आँधीलाई शान्त गर्नुभयो, त्यसपछि उहाँले अद्भुत रूपले होइन आश्चर्यपूर्ण तरिकाले माछाहरू पक्रिनलाई होइन सहायता गर्नु, त्यसपछि उहाँले 5000लाई खानालाई के गर्नुभयो, बढाउनु भयो, त्यसपछि 5000लाई खुवाउनु भयो है। त्यसपछि उहाँ पानीमाथि हिँड्नुभयो, अनि एउटा माछाको मुखबाट पैसा निकालिदिनु भयो, त्यसपछि उहाँले त्यो नेभाराको रुखलाई सुक्ने बनाइदिनु भयो होइन। त्यसपछि दुई तिनवटा पुनरुत्थानको घटनाहरू, बौरी उठाएको घटनाहरू हामी देख्छौँ। उहाँले याइरसको छोरीलाई बौरी उठाउनुभयो, त्यसपछि विधवाको छोरोलाई, त्यसपछि लाजरसलाई बेथानीमा बौराएर उठाउनु। भनेपछि यी चाहिँ धेरै मध्ये केही हुन् होइन, र अद्भुत होइन आश्चर्य कर्महरू जुन चाहिँ येशू ख्रीष्टले गर्नुभएको छ भन्ने कुरा हामी देख्दछौँ। ओके, सो आश्चर्य कर्महरू प्रायः जसो प्राकृतिक नियम विपरीत हुन्छन् होइन र। जस्तो येशू ख्रीष्ट पानीमा हिँड्दा के हुन्छ, नेचुरलले के हुन्छ, हामी पौडी खेल्न आउँदैन भने के हुन्छ, हामी डुब्छौँ होइन र। तपाईँसँग सेफ्टी अथवा भनौँ त्यो लाइफ ज्याकेट छैन भने तपाईँलाई पौडी खेल्न आउँदैन भने तपाईँ के गर्नुहुन्छ, डुब्नुहुन्छ। आज पनि म पत्रुस जस्तै हिँड्छु भनेर स्विमिङ पुलमा जानुभयो भने हेर्नु न तपाईँ डुब्नुहुन्छ होइन। स्विमिङ पुलमा त फेरि बचाउने कोही हुन्छ, तर पानी त्यो होइन बर्खा बेला होइन त्यो पुरा भेलबाडी बगेर आएको खोला तर्न लाग्नुभयो भने सायद त्यतिखेर परमेश्वर तपाईँलाई सहायता गर्नुहुन्छ। वा येशू ख्रीष्टले तपाईँलाई हात बढाएर होइन पत्रुस जस्तै निकाल्नु भयो भने चाहिँ तपाईँ डुब्नुहुन्न होला। तर प्राकृतिक नियमभन्दा के हुन्छ विपरीत होइन। पानी कहिले दाखमद्यमा परिणत हुन्छ? आज यो अलिकति रहेछ, यति चाहिँ गरेपछि दाखमद्यमा परिणत हुन्छ? हुँदैन नि होइन। पानी कहिले दाखमद्यमा परिणत हुन्छ? नेभर होइन, कसैले पनि गरेन, येशू ख्रीष्टले मात्रै गर्नुभयो। त्यसपछि मरेको मान्छे कोही उठ्छ होइन र? तपाईँले जतिसुकै प्रार्थना गर्नुहोस्, कतिहरूले होइन मरेकोलाई बौराएर उठाउँछौँ होइन, परमेश्वरले नै जीवन दिनुहुन्छ, परमेश्वरले लिनुहुन्छ। सर मेरो हातमा चाहिँ छैन है, अब अरूले उठाउँछन् भने होइन छुट्टै कुरा उनीहरूको होइन, मेरो हातमा चाहिँ छैन, म चाहिँ उठाउन सक्दिनँ होइन। तर हामी विश्वास गर्न सक्छौँ होइन, यदि साँच्चीकै त्यहाँनिर होइन मृत्युमै पुग्न सक्ने अवस्था छ भने हामी प्रार्थना गर्न सक्छौँ अनि परमेश्वरले उसलाई बचाउनुहुन्छ होला होइन। निको पार्ने कुरा छुट्टै छ, तर भन्नु मतलब बुझ्दै हुनुहुन्छ नि, प्राकृतिक नियमभन्दा माथि विपरीत हुन्छ। जबकि नियमहरू आफैले के कुरा हुने भन्ने कुरा तुल्याउन सक्दैनन्। यसकारण जब येशूका आश्चर्य कर्महरूको बारेमा कुरा गरिन्छ तिनीहरूलाई यसरी हेरिनुपर्छ कि परमेश्वर आउनुभयो र साधारणतया निश्चित तरिकामा हुने कुराहरूलाई उल्टाइदिनु भयो होइन। पानीमा डुब्ने कुरालाई उहाँले उल्टाइदिनु भयो होइन। अब पत्रुस मसँगै हिँड, तिमी डुब्दैनौ होइन, त्यसै पानीलाई उहाँले दाखमद्यमा परिणत गरिदिनु भयो होइन। त्यसपछि उहाँले निश्चित कुरा मरेकोलाई उहाँले बौराएर उठाइदिनु भयो। अर्डिनरी थिङ्सहरूलाई इन्टरफेयर गर्नु उहाँले आउनुभयो अनि त्यसपछि जीवनहरू परिवर्तन गर्नु। वाह मिराकल्स, वाह होइन। हामी आश्चर्य कर्मलाई अद्भुत ठान्दछौँ होइन, परमेश्वरले गर्नुहुन्छ अनि परमेश्वरले हस्तक्षेप गर्नुभयो होइन। उहाँ जीवनमा भइरहेका साधारण कुराहरूको बिचमा आउनुभयो, ती कुराहरूमा उहाँले हस्तक्षेप गर्नुभयो, हामी आश्चर्य कर्म। बाइबलमा हामी परमेश्वरलाई देख्दछौँ कि परमेश्वरको सन्देशवाहकलाई सन्देशसहित खडा भएको, त्यसै परमेश्वरका चिन्हहरूलाई हामी देख्दछौँ। जस्तो परमेश्वरले मोसालाई सन्देशसहित बोलाउनु भयो र मोसालाई मिश्र देशमा पठाउनु भयो र उनी परमेश्वरबाट पठाइएका सन्देशवाहक हुन् भनेर थाहा गर्नको लागि उहाँले उनलाई चिन्ह र चमत्कार गर्ने शक्ति दिनुभयो होइन र। त्यसपछि उनको हातमा के हुन्छ, लौरो हुन्छ होइन, भागा त्यसपछि के हुन्छ, सर्प हुन्छ, त्यसपछि फेरि समात्दा के हुन्छ, फेरि लट्ठी हुन्छ होइन र। त्यसपछि लाल समुद्रमा हिर्काउ के हुन्छ, त्यो दुई भाग हुन्छ। त्यसपछि त्यहाँ मिश्र देशको नदीहरूलाई हिर्काउ त्यो रगतमा परिणत हुन्छ। हो आश्चर्य कर्म होइन, 10वटा विपत्तिहरू, 10वटा आश्चर्य कर्महरू हामी देख्दछौँ। अनि मोसालाई किन भन्दाखेरि मोसा परमेश्वरबाट पठाएका हुन् होइन, त्यो कुरा प्रमाणित गर्नु होइन। अनि यत्तिकै गयो भने त्यसो मलाई परमेश्वरले पठाउनु भयो भन्यो भने विश्वास मिश्रीहरूले त के होइन, इजरायलीहरूले नै विश्वास गर्दैनन् मोसालाई होइन। उनलाई चिन्ह चमत्कार गर्ने कुरा दियो। त्यसो एलिसा एलियाको समयमा हामी देख्दछौँ होइन, उनीहरूले सन्देशहरू प्रचार गर्छन्, सँगै उनीहरू सन्देशवाहक थिए परमेश्वरका, अनि उनीहरूले चिन्ह चमत्कार गर्छन् होइन। एलियाले कतिवटा, 7वटा, एलिसाले 14वटा, दुई गुणा। अनि येशू ख्रीष्ट र प्रेरित युगमा पनि हामी देख्छौँ होइन, परमेश्वरले प्रेरित युगमा पनि होइन त्यहाँ चिन्ह चमत्कारहरू, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूले पनि चिन्ह चमत्कार गरेको हामी देख्छौँ। परमेश्वरले सधैँ चिन्ह र चमत्कारलाई ठाउँ दिनु भएन, तर विशेष विशेष समयमा र सन्देशवाहक र परमेश्वरको जन चाहिँ परमेश्वरबाट नै पठाएको हो भन्ने कुरा देखाउनलाई परमेश्वरले चिन्ह र चमत्कारलाई प्रयोग गर्नुभयो। ओके, सो यो चाहिँ चिन्ह र चमत्कारको उद्देश्य हो। किन भन्दाखेरि परमेश्वरबाट पठाएको जन परमेश्वरबाटै। अब येशू ख्रीष्टको विषयमा हामी आउँछौँ भने येशू ख्रीष्टले गर्नुभएका चिन्ह चमत्कार र आश्चर्य कर्महरूले उहाँ परमेश्वरबाट पठाइएको परमेश्वरको पुत्र मसीह अथवा अर्थात् परमेश्वर हुनुहुन्छ भन्ने कुरामा के गर्छ, छाप लगाउँछ। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरामा छाप लगाउँछ होइन। सँगै परमेश्वर मानव रूप धारण गरेर संसारमा आउनुहुँदा होइन, अनि परमेश्वर हौँ भनेर देखाउन उहाँले चिन्ह चमत्कार गर्नुभएको होइन। अब तर अवश्य पनि होइन, उहाँले होइन हेर म परमेश्वर भनेर प्रमाणित गर्नुभन्दा पनि उहाँ परमेश्वर कति प्रेमिलो हुनुहुन्छ, परमेश्वर कति करुणामय हुनुहुन्छ, कति अनुग्रही हुनुहुन्छ मानिसहरूको बिचमा, उनीहरूको अवस्थालाई देखेर दयाले भरिनु भएको। अनि फिलिप स्काप भन्ने व्यक्ति छन् होइन, दामोदर सर, दामोदर सरको छोरा फिलिप हो। फिलिप स्काफ भन्ने व्यक्तिले भन्छन्, साँचो आश्चर्यकर्महरू माथिल्लो प्रकृतिका हुन् र प्रकृतिको विरुद्ध होइनन्। ती उच्च नियमका प्रकटीकरण हुन् जसको आज्ञा पालन तल्ला स्तरका नियमहरूले गर्नै पर्छ। भनेपछि आश्चर्यकर्महरू चाहिँ उच्च नियमहरू हुन् जुन तल्लो स्तरका नियमहरूले त्यसप्रति आज्ञाकारी हुन्छ। ओके, येशू ख्रीष्टले त्यो पानीलाई ल दाखमत हो भन्दाखेरि त्यो पानी दाखमत नभई बस्न सक्छ? होइन? येशू ख्रीष्टले मरेकोलाई बौरी उठ भन्दाखेरि के मृत्युले मरेकाहरूलाई छेक्न सक्छ? त्यो चाहिँ तल्लो नियमहरू हुन्, मृत्यु होइन, यस्तो भनेको पृथ्वीका कुराहरू। जब स्वर्गकै परमेश्वर आउनुहुन्छ भने उहाँले हस्तक्षेप गर्नुहुन्छ भने उहाँको नियमको सबैले पालन गर्नुपर्छ। उहाँसँग छुट्टै नियम छ, उहाँसँग महान नियम छ, उहाँसँग माथिल्लो नियम छ, होइन? अनि येशूका आश्चर्यकर्महरूको विषयमा केही मानिसहरूले बताएका छन्, जस्तो बर्नार्ड राम भन्ने व्यक्ति छन्, उनले भन्छन् कि इसरायल अस्तित्वमा आयो कैयौँ आश्चर्यकर्महरूद्वारा, व्यवस्था दिने काम भयो अलौकिक चिन्हहरूद्वारा घेरिएर, र धेरै भविष्यवक्ताहरू परमेश्वरका सन्देशवाहक हुन् भनेर उनीहरूको आश्चर्यकर्म गर्ने शक्तिद्वारा परिचय पाए। भनेपछि येशू प्रचार गर्दै मात्रै होइन, तर आश्चर्यकर्म गर्दै आउनुभयो र प्रेरितहरूले पनि समय समयमा चमत्कारहरू गरे। बाइबलीय धर्म भनौँ, मतलब रिलिजन भनेर उनले भनेको छन्, त्यो आश्चर्यकर्महरूले आधिकारिक गरिएको छ र साँचो धर्म स्थापना गर्ने माध्यम भनेको आश्चर्यकर्म नै हो। यो कुरा हामी असल देख्न सक्छौँ। त्यसपछि सीएस लुइसको वचनहरू यहाँ छन्। यदि तपाईँले हिन्दू धर्मबाट आश्चर्यकर्म हटाउनु भयो भने मलाई लाग्छ त्यहाँ अत्यावश्यक कुराहरू जिउका त्युँ रहन्छ र इस्लामबाट पनि लगभग त्यही कुरा सत्य लागू हुन्छ। तर क्रिस्चियनिटीसँग तपाईँले यसो गर्न सक्नुहुन्न। यो सठिक तौरले महान आश्चर्यकर्मको कथा हो कि क्रिस्चियनिटी भनेको एउटा मिराकल्स हो, एउटा महान आश्चर्यकर्मको कथा हो। एउटा आश्चर्यकर्म रहित क्रिस्चियनिटीले यसमा भएका सम्पूर्ण विशिष्ट कुराहरूलाई नै हटाइदिन्छ। हो कि अब तपाईँले क्रिस्चियनिटीबाट मिराकल्सलाई हटाइदिनु भने के हुन्छ? कन्या गर्भधारण नै हुँदैन नि, होइन? त्यसो भए हो, त्यसो भए त मृत्युबाट बौरी उठ्ने कुरा नै हुँदैन। त्यसपछि रोगीहरू निको हुने, त्यसपछि होइन हुन्छ नि रोगीहरू निको, किन हुँदैन? परमेश्वरले निको पार्नु। अनि त्यसपछि अन्धाहरूले देख्ने, वाह होइन, पानीमाथि हिँड्नु हुन्छ, यो कुरा परमेश्वरले गर्नुहुन्छ नि त, होइन? अनि यी कुराहरूलाई नै हटायौँ भने त के हुन्छ तपाईँसँग? विशिष्ट कुराहरू होइन, मुख्य कुराहरू नै हुँदैन। यस्तो लाग्छ कि क्रिस्चियन विश्वासमा सबै कुराहरू मिराकल्स मात्रै छ, होइन? जीवन आफैमा पनि मिराकल्स हो, जीवन आफै नै आश्चर्यकर्म। त्यसपछि ग्रिफिथ थोमस भन्ने व्यक्ति छन्, उनले भन्छन् यो उल्लेखनीय कुरा छ कि सुसमाचारमा येशूले गर्नुभएका आश्चर्यकर्महरूलाई उहाँले कामहरू अथवा मेरा कामहरू भन्नुहुन्छ। ती उहाँको जीवनका स्वाभाविक र अत्यावश्यक परिणामहरू थिए। उहाँ जो हुनुहुन्थ्यो त्यसको व्यक्तकरण कार्यमा भएको मात्र हो। भन्नु मतलब के हो? उहाँले मेरा कामहरू भन्नु उहाँ जो व्यक्ति हुनुहुन्छ होइन, त्यसबाट निस्केको कार्यहरू प्रकटीकरण, व्यक्तित्वको प्रकटीकरण मात्र हो। त्यसो फिलिप स्काफले फेरि भन्छन् येशूका सबै आश्चर्यकर्महरू उहाँको व्यक्तित्वका स्वाभाविक प्रकटीकरणहरू मात्र हुन्। यसकारण ती उही सहजपनाका साथ गरिए जसरी हामी हाम्रा दैनिकी कार्यहरूलाई गर्दछौँ। के बुझ्दै हुनुहुन्छ? जस्तो हामी अर्डिनेरी कुराहरू के गर्छौँ होइन, यसरी हामी पानी पिउँछौँ, खाना खान्छौँ होइन, खाना पकाउँछौँ, त्यसपछि हामी लेख्छौँ होइन, यस सिम्पल कामहरू होइन, अर्डिनेरी टास्कहरू हो नि त होइन। साधारण कुनै एफोर्ट लाग्छ होइन, कुनै बल त्यस्तो बल लाग्दैन भने सायद तपाईँले 3 दिन खानु भएन भने चाहिँ चल्दैन होला हात होइन, यसरी उठाउन पनि होइन, यस्तो गरेर। र अर्डिनेरी कुराहरू जसरी हामी गर्छौँ साधारण होइन, यसरी उठाउँछौँ होइन, पेपरलाई उठाउँछौँ, यस बाइबल पल्टाउँछौँ। येशू ख्रीष्टले गर्ने मिराकल्सहरू पनि त्यस्तै हो। उहाँले कुनै होइन ओहो मरेकोलाई बिउताउनको निम्ति त होइन ए बल लगाएर होइन अस्तर उठाउनुपर्छ भन्ने खालको होइन। उहाँ परमेश्वर हुनुहुन्छ। लाजरस बाहिर लाजरस बाहिर आउँछ होइन, ए उहाँलाई अचम्मको कामहरू गर्नुहुन्छ, आश्चर्य कर्म। तिमी निको हुन चाहन्छ, तिमी के चाहन्छौ? म निको हुन चाहन्छु। निको हो, तिमीलाई विश्वास गरे जस्तै तिमीलाई होस्। त्यसरी कोरीलाई होइन अन्ध बर्तिमै आउँछ येशू ख्रीष्ट, दाउदका पुत्र तिमी के चाहन्छौ? निको हुन चाहन्छु, देख्ने हो। सिम्पल होइन। यो चाहिँ हामीले जस्तो साधारण कामहरू गर्छौँ त्यस्तै गरी उहाँले कुनै एफोर्ट बिना नै, कुनै बल जबरजस्ती बिना नै उहाँले त्यो काम गर्नुभयो। अनि उहाँका आश्चर्यकर्महरू कुनै तर्क वितर्क रहित विशुद्ध चोखो नियतपूर्वक परमेश्वरको महिमा हुने गरी मानिसहरूलाई लाभ पुग्ने गरी गरिएका थिए। प्रभु गर्नुहोस् मिराकल, गर्नुहोस् आश्चर्यकर्म, ताकि तपाईँको आश्चर्यकर्मबाट मलाई लाभ होस् होइन, होइन र? आज पनि उहाँले हामीलाई आश्चर्यकर्म गर्नुहुन्छ। प्रभु मेरो प्राणलाई पुनर्जीवित पार्नुहोस्, प्रभु मेरो हृदयलाई परिवर्तन गर्नुहोस् ताकि म मिसनप्रति मेरो हृदय जोसिलो होस्।
प्रभु त म तपाईँलाई प्रेम गर्न सकौँ। माग्नुहोस्, मिराकल्सलाई माग्नुहोस् होइन। मिराकल्स भनेको अहो तपाईँको जीवनमा ए उटपटाङ केही कुरा नै हुन्छ भन्ने होइन, तपाईँको हृदय परिवर्तन, तपाईँ भनौँ हृदय त अवश्य पनि नयाँ हृदय उहाँले दिनुभएको छ, तर बाइबललाई प्रेम गर्ने, हिजोसम्म बाइबल प्रेम गर्दैन थिएँ, मिराकल्स ह्यापन्स होइन। आज म तुरन्त रातभरि बाइबल पढेँ मैले होइन, त्यही भएर क्लासमा त हामी निदाउँदैन होइन, रातभरि बाइबल पढेको कारण त रातभरि मैले बाइबल पढेँ नन स्टप, किन? Because I love Bible होइन, प्रेम गर्छु म बाइबललाई। म प्रार्थना हिजोसम्म मलाई 5 मिनटमै प्रार्थना गर्दा गर्दै म निदाउँथेँ होइन, आज म 2 घन्टा प्रार्थना गर्दैछु होइन, म आज शत्रुहरूलाई प्रेम गर्दैछु, क्षमा गर्दैछु मानिसहरूलाई। वा मिसनको सुसमाचार हराएका मानिसहरूलाई खोज्ने कुरा हृदय आगो भएको छ। मिसन फिल्ड जाने भनेपछि मेरो हृदय जोसिलो भएको छ होइन शिव? वा म 2 हप्तादेखि म प्याकिङ गर्दैछु, जतिखेर भन्नुभयो त्यतिखेर म हेर्छु। वा प्रेज गर्दै शिवको लागि ताली बजाउनु। वा यङ म्यान, वा प्रेज लर्ड होइन, परमेश्वरले आशिष दिनुभएको छ। यो पो हो त मिराकल्स होइन र? वा यो मिराकल्स होइन। जब हामी सुसमाचार प्रचार गर्छौँ, मानिसहरूले प्राण जित्छौँ अनि उनीहरूले मुक्ति पाउँछ, अचम्म आश्चर्य गर्नुहुन्छ। सो क्रिस्चियनिटीबाट तपाईँले मिराकल्सलाई हटाउनु भयो भने तपाईँसँग के बाँकी रहन्छ? केही पनि बाँकी रहँदैन। त्यही अरू हिन्दू वादहरूको जस्तो होइन, अरू धर्महरूको जस्तो बाहेक अरू केही पनि बाँकी रहँदैन। ओके ओके सो अब यहूदीहरूले पनि गवाई दिएका छन्। ओके, अब यो विषयमा म भनौँ कि नभनौँ, तपाईँले पढ्नुहोस् ल पछि नोटमा। यहूदीहरूले पनि येशूको जादुई कामहरूको विषयमा भनेर उनीहरूले लेखेका छन्। यो कुनै कुनै यहूदीहरूले भनेका छन् कि येशूले जादु प्रयोग गर्नुभयो र इसरायललाई भ्रमित पार्नुभयो भनेर होइन। 95देखि 110 एडीमा यस्तो निन्दात्मक वचन पनि बोलेको हामी पाउँदछौँ। ओके, अनि 110 एडीतिर प्यालेस्टाइनी यहूदीहरूको बिचमा एक विवाद हामी सुन्छौँ जुन यस प्रश्नमा केन्द्रित थियो के येशूको नाममा निको पार्नु उचित छ, अथवा के येशू ख्रीष्टको नाममा निको पार्नु अनुमतिजनक छ भनेर उनीहरूले सोधेका थिए। ओके, अनि त्यसपछि अवश्य पनि येशूको नाममा आश्चर्य कर्म गर्नु, निको पार्नु ले के जनाउँछ भन्दाखेरि यस्तो प्रश्न सोध्नुको अर्थ के भन्दा येशू ख्रीष्ट आश्चर्य कर्म गर्ने व्यक्ति। सँगै रोमी शासकहरूले पनि धेरैले होइन येशू ख्रीष्टको विषयमा यो कुराहरू बताएका छन्। इस्लाम धर्मले पनि यो विषयमा पहिचान गरेको छ, जुन चाहिँ कुरानमा यसको साक्ष्य दिएको छ, येशू ख्रीष्टले अन्धा लङ्गडा भएका मानिसहरूलाई, मरेकाहरूलाई बौराउनु उठाउनु भयो भन्ने विषयमा कुरानमा पनि लेखिएको छ। अब यो बलियो ऊ हो, अब यसको सपोर्टमा हामी उभिन्छौँ भन्ने होइन, बाइबल छ, मजबुत कारणहरू छन्, यसले देखाउँदछ कि येशू ख्रीष्टले आश्चर्य कर्महरू गर्नुभयो। अनि यी कुराहरूले देखाउँदछ कि उहाँ के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, जे उहाँले दाबी गर्नुभएको थियो। अब कसैले गरेर देखाओस् न होइन, येशू ख्रीष्टले जस्तै कसैले काम गरेर देखाओस् न, त्यसपछि सोचौँला होइन, नत्र भने जानुहोस् होइन, बाई बाई टाटा। त्यसपछि क्रिटिक्स अथवा आलोचकहरूलाई कसरी हामी चुप लगाउँछौँ होइन? येशूका धेरै आश्चर्य कर्महरू चाहिँ ऐतिहासिक तौरले सार्वजनिक स्थानमा अनि खुल्लम खुल्ला होइन, आलोचकहरूले छानबिन गर्न सक्ने गरी सबैको अगाडि प्रस्तुत गरिएका थिए। होइन, जस्तो उदाहरणको लागि येशूले लाजरसलाई बौराएर उठाउनु भएको घटनालाई हामी देख्दछौँ होइन। कसो 4 दिन भइसकेको छ, सबै यहूदीहरू रुँदैछन्, मार्था र मरियम आउँछन् होइन, घोप्टो पर्छन् प्रभु होइन, जानुहुन्छ, उहाँ पनि रुनुहुन्छ, जानुहुन्छ, सबै मानिसहरूलाई भेला आउँछन् होइन। चियान प्रभु गनाइसक्यो अब त नखोल्नुहोस् होइन, उहाँ जानुहुन्छ। त्यसपछि भन्नुहुन्छ लाजरस बाहिर, सबैको आँखा अगाडि लाजरस के आउँछन्? उफ्रिँदै आउँछन्। त्यो के हो? अनि त्यसपछि त्यो सबै मानिसहरूले देख्छन् अनि उनीहरूले भन्छन् कि वाह होइन। अनि धेरै मानिसहरूले, यतिसम्म कि यहूदीका शासकहरूले पनि यसलाई विश्वास गरेको हामी देख्दछौँ। अनि ती शत्रुहरूले, उहाँका शत्रुहरूले पनि उहाँको आश्चर्यकर्मलाई इन्कार गर्न सकेनन्, बरु उहाँलाई त्यसको सट्टा मार्न खोजे होइन। अनि यूहन्ना 11:48-47 पनि हामी यो मान्छेले यति धेरै चिन्हहरू देखाउँछ, यसलाई हामी कसरी मार्ने, कसरी यसलाई मेटाउने, कसरी यसलाई हटाउने भनेर उनीहरूले मतो गरेको हामी देख्दछौँ। त्यसरी 50 पद 53 पद तपाईँले पढ्नुहोस् होइन, मैले पढ्छु भनेर यी पदहरू लेखेको थिएँ, तर त्यहाँ हामी देख्दछौँ कि उनीहरूले येशू ख्रीष्टलाई मार्ने योजना बनाउँछन्। है, त्यसपछि 12 अध्यायको 1-2 हामी हेर्छौँ भने त्यहाँ येशू ख्रीष्ट बस्नुहुन्छ, लाजरस बस्छन्, अनि खान मानिसहरू बस्छन्, अनि टेबलमा बस्नेहरूमध्ये लाजरस एउटा थिए जसलाई उहाँले भर्खरै बौराएर उठाउनु भयो। त्यसपछि येशू ख्रीष्टलाई मात्र होइन तर बौरी उठेको लाजरसलाई हेर्नको निम्ति त्यहाँ मानिसहरू आउँछन्। अनि यहूदीहरूमध्ये धेरैले होइन येशू ख्रीष्टमाथि विश्वास गरेको। यो अद्भुत छ, यो शक्तिशाली छ होइन, यस्तो आश्चर्यकर्म। अनि यो कसले गर्न सक्छ? केवल परमेश्वरले मात्र गर्न सक्छ, केवल मसीहले मात्र। भनेपछि के कस्ता प्रमाणहरू उहाँले दिनुभयो उहाँको ईश्वरीयताको दाबीलाई प्रमाणित गर्नु? येशू ख्रीष्टले आफैले ईश्वर हो, परमेश्वर हो भन्नुहुन्छ भने के कस्ता प्रमाणहरू उहाँले दिनुभयो? अनि यो चाहिँ अत्यन्तै अद्भुत छ होइन। उहाँले अलौकिक आश्चर्यकर्महरू प्रस्तुत गर्नुभयो, अलौकिक परमेश्वरको भएको दाबी पुष्टि गर्नको निम्ति, होइन। एउटा पहिलो शताब्दीको यहूदीको लागि ख्रीष्टले गर्नुभएको जस्ता आश्चर्य कर्महरू गर्नु चाहिँ स्पष्ट रूपमा सङ्केत गर्छ कि आश्चर्य कर्म गर्ने व्यक्ति चाहिँ परमेश्वरबाट भएको हो। येशू ख्रीष्ट चाहिँ परमेश्वरबाट गर्नुहुन्छ। येशूको सम्बन्धमा उहाँको सन्देश यो थियो कि उहाँ मानव शरीरमा परमेश्वरको पुत्र हुनुहुन्छ र यसरी उहाँको कामहरूले प्रमाणित गर्दछ कि उहाँ जीवित परमेश्वरको पुत्र मसीह भएको दाबी चाहिँ के हो त? सत्य हो। Okay, so Jesus is who he claims to be. उहाँ जो हुँ भनेर उहाँले दाबी गर्नुभएको छ नि, त्यही हुनुहुन्छ, किनकि उहाँले प्रमाण दिनुभयो होइन र। छानबिन गरेर हेर, यो चाहिँ यसलाई हामीले समेट्यौँ, उहाँको पाप रहित जीवन र आश्चर्य कर्महरूलाई समेट्यौँ। ओके, अब यो पुनरुत्थानलाई हामी परिचयको रूपमा हेर्नेछौँ, खोल्नेछौँ। अर्को कक्षामा हामी आउँदाखेरि यसलाई अझ बढी छलफल गर्नेछौँ। र ठिक छौँ नि हामी, अब हामीसँग थोरै समय मात्रै छ। येशू चाहिँ मसीह र परमेश्वरको पुत्र भएको दाबीलाई सहायता पुर्याउने प्रमाणलाई हामी हेर्दैछौँ, जसमा हामीले हेरिसक्यौँ भविष्यवाणीलाई, येशू ख्रीष्टको पाप रहित जीवन र आश्चर्य कर्मलाई, त्यसपछि अहिले उहाँको पुनरुत्थानलाई हेर्दैछौँ। यो पाठमा येशू ख्रीष्टको बौरी उठाइको प्रमाणहरूलाई खोजी गर्नेछौँ हामी। ओके, र यस कक्षामा पढाइने कतिपय कुराहरू चाहिँ जोस म्याकडोयल्सको the resurrection फ्याक्टरबाट लिएका छन् र उनले लगभग 13 वर्षभन्दा माथि सयौँ घन्टा पुनरुत्थानको ऐतिहासिक तथ्यहरूलाई अध्ययन गर्न र खोज अनुसन्धान गर्दा खर्च गरेका छन्। र उनले भन्दछन्, ओके, उरुग्वेमा चाहिँ एउटा विश्वविद्यालयमा एउटा विद्यार्थीले जोस म्याकडोयललाई सोध्यो, प्रोफेसर म्याकडोयल, तपाईँ किन क्रिस्चियनिटीलाई खण्डन गर्न सक्नुहुन्न अथवा तपाईँ किन क्रिस्चियन विश्वासलाई गलत प्रमाणित गर्न सक्नुहुन्न, गलत साबित गरिदिनुहोस् न भनेर कसैले सोध्यो। अनि उनले जवाफ दिए, होइन, एउटै साधारण कारणले गर्दा, येशू ख्रीष्टको पुनरुत्थान। अनि येशू ख्रीष्टको पुनरुत्थानलाई म गलत साबित गर्नै सक्दिनँ, त्यही भएर म क्रिस्चियन हो, त्यही भएर म घुँडा टेक्छु, होइन। अनि अद्भुत छ येशू ख्रीष्टको पुनरुत्थान, जसलाई म गलत साबित गर्न सक्दिनँ। अनि येशू मात्र एक ऐतिहासिक व्यक्ति हुनुहुन्छ जसले मृत्युलाई जित्नुभयो, जसले मरेकाहरूलाई बौर्याउनु भयो, उहाँ आफै पनि बौरी उठ्नुभयो, जसको अर्थ उहाँ अलग व्यक्ति वा परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्छ। कि होइन र? यो अब पुनरुत्थानको विषयमा चाहिँ हामी दुई मत हामीसँग हुनु हुँदैन, पुनरुत्थानको विषयमा हामी झुक्किनु हुँदैन। यदि तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ अनि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने पुनरुत्थान अत्यन्तै महत्त्वपूर्ण छ तपाईँको लागि, मेरो लागि, मेरो विश्वासको लागि पुनरुत्थान अत्यन्तै महत्त्वपूर्ण छ। अनि किनकि यो क्रिस्चियन विश्वासको आधारभूत जग हो, आधारभूत एउटा फाउन्डेसन नै यसैमाथि बसालिएको छ, अनि अत्यावश्यक जग हो, यसमा कुनै सम्झौता हुनै सक्दैन। यदि तपाईँले क्रिस्चियन येशू ख्रीष्टको पुनरुत्थान भएको होइन भन्दै हुनुहुन्छ भने तपाईँले क्रिस्चियन विश्वासलाई के गर्दै हुनुहुन्छ? सरासर इन्कार गर्दै हुनुहुन्छ। अनि तपाईँले भन्दै हुनुहुन्छ कि येशू ख्रीष्ट क्रुसमा मर्नुभएको कुरा पनि के हो? व्यर्थै हो। जस्तो तपाईँले भन्दै हुनुहुन्छ हाम्रो पाप क्षमा भएको छैन, तपाईँले भन्दै हुनुहुन्छ कि हामी स्वर्गमा पनि जाने छैनौँ, नरकमै जानेछौँ अथवा वाटएभर, होइन। पुनरुत्थान चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। किन भन्दाखेरि पहिलो कोरिन्थी 15 अध्यायलाई हेर्नुहोस् त। ओके, पहिलो कोरिन्थी 15 को 12 देखि 19 लाई यदि हामी हेर्छौँ भने हेर्नुहोस्, अब उहाँ मरेकाहरूबाट बौराइनु भयो भने ख्रीष्टको प्रचार गरिन्छ भने मरेकाहरूको बौरी उठाइ हुँदैन भनी तिमीहरूमध्ये कतिले कसरी भन्छन् त? र यदि मरेकाहरूको बौरी उठाइ हुँदैन भने ख्रीष्ट पनि बौराइनु भने भएन, अनि ख्रीष्ट बौराइनु भएन भने हाम्रो प्रचार व्यर्थै हो र तिमीहरूको विश्वास पनि व्यर्थै हो, अनि हामी पनि परमेश्वरका झुटा साक्षी ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई बौराइ उठाउनु भयो भने हामीले परमेश्वरको विषयमा गवाही दियौँ। साँच्चै मरेकाहरू बौराइँदैनन् भने त उहाँलाई पनि परमेश्वरले बौराएर उठाउनु भएन, किनकि मरेकाहरू बौराइँदैनन् भने त ख्रीष्ट पनि बौराइनु भएन। यदि ख्रीष्ट बौराइनु भएन भने तिमीहरूको विश्वास व्यर्थै हो। फेरि पनि तिमीहरू अझै आफ्ना पापहरूमै छौ, तब ख्रीष्टमा सुतेकाहरू पनि नष्ट भए। यही जीवनमा मात्र हामीले आशा राखेका छौँ भने मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी हौँ, होइन? र पुनरुत्थान छैन भने, यो पुनरुत्थान छैन भने ख्रीष्टको पुनरुत्थान झुटो हो, ख्रीष्ट बौरी उठ्नु भएन। पावलले यहाँ पुनरुत्थानलाई डिल गर्छन् 15 अध्यायमा। त्यसपछि यदि पुनरुत्थान हुँदैन भने येशू ख्रीष्टको पनि पुनरुत्थान भएन, येशू ख्रीष्ट पनि बौरी उठ्नु भएन, 13 र 16 पदमा पाउँछौँ। र यदि येशू ख्रीष्ट बौरी उठ्नु भएन भने के हो? सुसमाचार प्रचार व्यर्थै हो, होइन? झुट हो यो। हामी बाहिर सडकमा गएर ठुल्ठुलो स्वरले उचालेर मानिसहरूलाई बताउँछौँ येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो भने तब के हो? यो हामी झुट बोलिरहेका छौँ, यो झुट हो, होइन? सुसमाचार व्यर्थ हो।
14 पद 15 पद। त्यसपछि हाम्रो विश्वास व्यर्थै हो, होइन र? यो क्रुसमा टाँगेर मरेको व्यक्ति होइन, पुनरुत्थान पनि भएन, अनि अरूले भने जस्तै कसैले उहाँको लासलाई चोरेर लग्यो अनि फेरि अर्कै ठाउँमा लगेर गाडिदियो, अनि त्यसपछि हामीले ल्यायौँ कि येशू ख्रीष्ट बौरेर उठ्नुभयो। हामी जति मूर्ख को होला होइन, हामी जति पागलहरू को होला र, होइन र? हामी जति दिमाग खुस्केकोहरू को होला र, होइन र? अनि यो हाम्रो विश्वास व्यर्थै हो, होइन? हामीले सबै कुरा गर्नु होइन, क्रिस्चियन विश्वासको सबै अभ्यासहरू व्यर्थ हो। त्यसपछि अर्को कुरा पाप क्षमा पनि भएन। 17 पद, तिमीहरू अझै पापमै छौ। यदि येशू ख्रीष्टले मृत्युलाई जित्नु भएन, उहाँ बौरी उठ्नु भएन भने हाम्रो पाप क्षमा भएन। त्यसपछि अर्को कुरा विश्वासीहरू चाहिँ आशाविहीन छन्, 18 र 19 पद, होइन? यदि येशू ख्रीष्ट बौरिएर पनि उठ्नु भएन भने त ओहो सबै कुरा कोल्याप्स भयो, हाम्रो पाप क्षमा भएन, हामी ला नरकमै जाने हो अब, होइन? नरकमा गएर होइन कति तडपिनु पर्ने, हाम्रो लागि कुनै आशा छैन। ओके, अब उहाँ जो हुनुहुन्छ भन्नुभएको थियो त्यही हुनुहुन्छ भनेर प्रमाणित गर्नलाई चाहिँ पुनरुत्थान अत्यन्तै महत्त्वपूर्ण छ। ओके, अब मानिसहरूलाई देखाउनको निम्ति पनि अनि क्रिस्चियन विश्वास किन सही छ भन्ने कुरा प्रमाणित गर्नको निम्ति पनि पुनरुत्थान चाहिँ अत्यन्तै आवश्यक छ, अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई हामीले बुझ्न आवश्यक छ, यसलाई हामीले जान्न आवश्यक छ, यसलाई हाम्रो हृदयमा राख्न आवश्यक छ, होइन? अनि सँगै आफू पनि जानकार हुन आवश्यक छ कि के प्रमाणहरू रहेछन् त त्यहाँ, के साँच्चै हामीले विश्वास गर्दै आएको कुरा सत्य हो, के बाइबलमा लेखेको कुरा सत्य हो, त बाइबल सत्य हो भन्ने कुरालाई हामीले प्रमाणित गरिसकेका छौँ, होइन? येशू ख्रीष्टले भन्नुभएको वचनहरू सत्य हुन् भन्ने कुरा हामीलाई थाहा छ, तर सँगै के व्यक्तिगत कुरा हो, होइन र? यदि येशू ख्रीष्ट बौरेर उठ्नु भएन भने त हाम्रो विश्वास व्यर्थ हो। ओके, र सबभन्दा पहिला हामी बाइबलमै देख्दछौँ पुरानो करारमा भविष्यवाणी गरेको थियो कि येशू आफैले नै पनि बताउनु भएको, जस्तो पुरानो करारको भविष्यवाणीलाई हेर्न सक्छौँ भजन सङ्ग्रह 16:11 होइन, भजन सङ्ग्रह 16 एक दुईवटा पदलाई हामी हेर्छौँ कि समयमै छोड्छु कि तपाईँहरूको भन्दा दिएको समयभन्दा बढी लिँदिनँ। सङ्ग्रह 16 हो, सरी 16को कति भन्यो भने 16 होइन, 16:11 हेर्नुहोस् त। तपाईँले मलाई जीवनको बाटो देखाउनुहुन्छ। यो 16:10 पद हेर्नुहोस्। न त तपाईँले आफ्नो पवित्र जनलाई सर्न दिनुहुनेछ। र पुनरुत्थान पछाडि पत्रुस खडा हुन्छन् र उनले यही पुरानो करारको भविष्यवाणीलाई यही खण्डलाई दिन्छन् अनि प्रेरित 2 अध्यायको 23 देखि 30मा यसलाई प्रचार गर्दछन्। वा, भविष्यवाणी भएअनुसार दाउदले भनेका छन्, येशू ख्रीष्ट बौरेर उठ्नुभयो। त्यसपछि पछि गएर पावलले पनि यही विषयमा यही खण्डबाट प्रचार गर्छन्। प्रेरित 13:33 देखि 37। यी खण्डहरू अत्यन्तै सुन्दर छन्, बहुमूल्य छन्, मैले पढ्नु पर्थ्यो तर मैले पढिनँ, तर तपाईँले पढ्नुहोस्। अनि अयुब 19:25-26मा नि अयुबले भन्छन् मेरो उद्धारक जीवित हुनुहुन्छ। यो कुरालाई हामी देख्दछौँ। अनि इम्माउसको बाटोमा जाँदै गर्दाखेरि येशू ख्रीष्टले दुईजना चेलाहरूलाई व्याख्या गरिदिनुहुन्छ। लुका 24:25-26, हे भविष्यवक्ता र होइन भविष्यवक्ताको पुस्तकमा लेखिएको कुराहरूलाई बुझ्न अन्धा भएकाहरू हो, त्यो कुरा हामी देख्दछौँ। अनि उनीहरूको समझ खोलिदिनु, उनीहरूको व्याख्या गरिदिनु। येशू ख्रीष्टले चाहिँ भविष्यवक्ताहरूलाई भनेकै कुराहरूद्वारा भएर उहाँ जानु पर्थ्यो। येशू ख्रीष्टले पुरानो करारका कुराहरूलाई लिएर चेलाहरूलाई व्याख्या गरिदिनु भयो नि। भजन सङ्ग्रह 22 अध्याय, 53 अध्याय, यी कुराहरू चाहिँ येशू ख्रीष्टको विषयमा लेखिएका कुराहरू हुन्। ओके, सो अनि सँगै अघिबाटै उहाँले बताउनु भयो, जस्तो भविष्यवाणीको रूपमा येशू ख्रीष्टले ठ्याक्कै अगाडिबाटै बताउनु भयो कि उहाँ तेस्रो दिनमा बौरी उठ्नुहुन्छ भनेर। सुसमाचारमा धेरै ठाउँमा हामी देख्दछौँ। मत्ती 27:22-23मा होइन स्पष्ट गरे, हेर्नुहोस् त, मत्ती 27:22, मत्ती 17 ल 27 17:22। अनि उहाँहरू गालिलमा रहँदै गर्नुहुँदा येशूले उनीहरूलाई भन्नुभयो, मानिसका पुत्र मानिसहरूको हातमा पक्राइनेछन्, तिनीहरूले उनलाई मार्नेछन् र तेस्रो दिनमा उनी फेरि बौराइनेछन्। अनि यहाँ हेर्नुहोस् न, उनीहरू साह्रै दुखित भयो। उनीहरूले यो चाहिँ सुने, मानिसको पुत्र पक्रिने मर्ने कुरा चाहिँ सुने, तर उनीहरूले बौराइने कुरा चाहिँ किन सुनेन भने उनीहरूले मर्न हो मार्ने रहेछन् भनेर दुखित भयो। तर उहाँले धेरै ठाउँमा यही कुराहरू होइन, लगभग 8-9 पटक होइन, त्योभन्दा पनि बढी हामी देख्दछौँ उहाँले बताउनुहुन्छ। त्यसपछि मर्कुस 8:31 पनि उहाँले बताउनुहुन्छ, यूहन्ना 2:19-21 यो मन्दिरलाई भत्काइदियो अनि त्यसपछि म यसलाई 3 दिनमा खडा गरिदिन्छु, उहाँले आफ्नो शरीरको विषयमा कुरा गरिदिनुहुन्छ। त्यसपछि मत्ती 24:12-40 योनाको उदाहरण दिनुहुन्छ, जसरी योना 3 दिन 3 रात माछाको पेटमा थियो, त्यसरी नै मानिसको पुत्र पनि 3 दिन 3 रात पृथ्वीको गर्भमा होइन पृथ्वीमा हुनेछन् भन्ने कुरा होइन। अनि सो त्यसले चाहिँ प्रमाणित गर्यो के चिन्ह दिनेछौ भन्दाखेरि तिमीहरूलाई योना भविष्यवक्ताको चिन्ह म दिन्छु होइन, त्यो बाहेक अरू चिन्ह तिमीहरूलाई दिइने छैन। ओके, सो यहाँ अरू पनि थुप्रै कुराहरू छन्। ओके, सो यो आउँदो कक्षाहरूमा हामी हेर्नेछौँ। तर येशू ख्रीष्ट चाहिँ बौरेर उठ्नु भएको हो भन्ने कुरा चाहिँ बाइबलमा स्पष्ट छ। पुरानो करारमा भविष्यवाणी गरेको थियो, येशू ख्रीष्ट स्वयंले बताउनु भयो। त्यसपछि चेलाहरूले पत्रहरूमा यो कुरालाई बताउँछन् अत्यन्तै राम्रो तरिकाले। सुसमाचारमा लेखिएको छ, सुसमाचारका लेखहरूमा अनि कसरी उहाँ मानिसहरू कहाँ प्रकटीकरण हुनुभयो, चेलाहरू कहाँ, स्त्री कहाँ सबैभन्दा पहिला, त्यसपछि चेलाहरू कहाँ होइन, त्यसपछि अरू मानिसहरू कहाँ, उहाँ सबै मिल्दै देख्दै गर्दाखेरि उहाँ स्वर्ग उचालिनु भयो। उहाँ बौरेर उठ्नु भएको कुरालाई हरेक पटक होइन उहाँले चिन्ह दिइदिइकन होइन, प्रमाणित गरिकन मानिसहरूलाई देखाउनु जीवित हुनुहुन्छ। उहाँहरूले मृत्युलाई जित्नुभएको, अनि उहाँ वास्तवमै बौरी उठ्नुभएको, यो झुट होइन, उहाँ वास्तवमै बौरी उठ्नुभएको थियो भन्ने कुरालाई हेर्नेछौँ। अझ अझ यसको प्रमाणहरू छन् होइन, मानिसहरूले विभिन्न किसिमका थ्योरीहरू लिएर आएका छन्। उहाँ क्रुसमा बिहोस हुनुभएको थियो भनेर होइन, अथवा क्रुसमा जानुभन्दा अगाडि उहाँ भाग्नुभयो भनेर होइन, यस्ता यस्ता कुराहरूलाई पनि होइन हाँस उठ्दो कुराहरू छन्, तर सँगै महत्त्वपूर्ण जानकारीहरू पनि छन् जुन हामी आउनेवाला कक्षाहरूमा हेर्नेछौँ। कि सो मैले जुन प्लान गरेको थिएँ, एउटा बुक छ यो विषयमा बताउँछु भनेर मैले सोचेको थिएँ, जस्तो ली स्ट्रबलले लेखेको the case for Christ भन्ने छ होइन। यो पुस्तक अत्यन्तै राम्रो छ, म यसलाई प्रेम गर्न थालेको छु, किनकि एक दुई दिन भयो मैले पहिला पढेको थिएँ मैले होइन, मैले फेरि बिर्सेछु होइन, यसलाई मैले पढिरहेको छु। यसमा पनि राम्रो छ। यो चाहिँ एउटा जर्नलिस्ट हुन् ली स्ट्रबल भन्ने व्यक्ति, उनको श्रीमतीले येशू ख्रीष्टलाई विश्वास गर्छिन् अनि उनी अत्यन्तै रिसाउँछन्। यो यसले गरेको विश्वासलाई, यसले गरेको येशू ख्रीष्टलाई चाहिँ म गलत साबित गरिदिन्छु भनेर उनी आफै गए। 2 वर्ष पश्चात उनले छानबिन गर्दै गर्दाखेरि उनको एउटा जर्नलिस्टको स्किललाई प्रयोग गरे, साँच्चै येशू ख्रीष्ट बौरेर उठ्नु भएको हो त होइन। त्यसपछि उनले त्यसलाई खोज्दै गए खोज्दै गए, दोस्रो वर्षमा पुग्दाखेरि उनी अब फरक निष्कर्षमा पुगे अनि उनी आफै घुँडा टेके अनि भने येशू प्रभु हुनुहुन्छ उहाँ। यो चाहिँ ली स्ट्रबलले लेखेको पुस्तक। अरू पनि थुप्रै व्यक्तिहरू छन् होइन, ली स्ट्रबल मात्रै भन्ने, फ्रेङ्क मोरिसन भन्ने व्यक्ति छन् होइन, अनि अरू थुप्रै व्यक्तिहरू जसले यसरी उनीहरूले छानबिन गरेका छन्। ओके, सो प्रभु हामी धन्यवाद दिन्छौँ। अर्को कक्षामा हामी यो विषयमा अझ बढी अध्ययन गरौँला। बाँकी समयलाई आशिष दिनुहोस्। पुनरुत्थानको गवाहीलाई हामी हेर्नेछौँ, पुनरुत्थानको प्रमाणलाई, जुन चाहिँ हाम्रो विश्वासको अत्यन्तै ठुलो आधारभूत जग हो। प्रभु साँच्चै तपाईँ बौरी उठ्नुभयो, तपाईँले मृत्युलाई जित्नुभयो। आज हामीले हेरेका विषयहरूलाई, कक्षाका सन्दर्भहरूलाई, सामग्रीहरूलाई आशिष दिनुहोस् प्रभुको नाममा। ओके, सो एउटा काम गर्नुहोस्, के काम गर्नु, होमवर्क तपाईँहरूलाई दिनु पऱ्यो नि, होमवर्क दिएन भने त फेरि पढ्दैनौँ नि। सो येशू कसरी पापरहित हुनुहुन्छ भन्ने कुरा कसरी प्रमाणित गर्नुहुन्छ, सो त्यो देखेर ल्याउनुहोस्। कि येशू पापरहित हुनुहुन्छ भन्ने कुरालाई तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ? एउटा मात्रै क्वेसन, तपाईँले जति पान्ना पनि लेख्न सक्नुहुन्छ, त्यो गरेर आउनुहोस्। परमेश्वर तपाईँलाई आशिष दिनुहोस्।